नमस्कार, म मन्जिला तामाङ है, GNLF पार्टीबाट अनि जनचेतना सङ्घर्ष समितिको एउटा प्रेसिडेन्ट पनि हो म है।
तपाईँ 24 नम्बर वार्डबाट चाहिँ क्यान्डिडेट है भएको छ भनेको सुनिँदैछ।
हजुर।
24 नम्बर वार्डमा अहिले हेरौँ भने दार्जिलिङ नगरपालिका चुनावमा है अलिकति यो रफ्तार अलिकति उग्र रूपमा लिइरहेको समय तपाईँ 24 नम्बर वार्डबाट क्यान्डिडेट लिनुभएको है।
हजुर।
र यहाँनिर प्रजातान्त्रिक मोर्चाले पनि एउटा चेयरम्यानको रूपमा अमर लामालाई है उतारिसकेका छन् र उहाँलाई पनि 24 नम्बर वार्डमा अलिकति कस्तो प्रकारले तपाईँ यहाँ चुनावी मैदानमा 24 नम्बर वार्डमा लिँदाखेरि चाहिँ कस्तो प्रकारले लिनुहुन्छ?
मैले लिँदाखेरि चाहिँ अब जो उहाँ प्रजातान्त्रिक मोर्चाबाट होइन, अमर लामाज्यू हुनुहुन्छ, दाजु हुनुहुन्छ होइन, उहाँ पनि एउटा चेयरम्यानको फेस लिएर होइन र उसमा उत्रिनु भएको छ। म त अब यही भन्छु, म त अब यही भन्नु चाहन्छु कि म जनताको लागि धेरै राम्रो कामहरू गरिरहेको छु है अहिलेसम्म होइन, अनि अब फर्दर पनि म गर्नेछु। र जुन चाहिँ दार्जिलिङको यो तहस नहस भएको जुन चाहिँ मेन बजार छ होइन, त्यसलाई एउटा राम्रोसँगले एउटा सुचारू प्रकारले र राम्रो प्रकारले बनाउनुको निम्ति धेरै सोचहरू लिएर नै म पनि यहाँनिर चुनावी मैदानमा म 100% जित्छु नै भन्ने एउटा सोच लिएर चाहिँ म उत्रेको छु।
यहाँनिर 24 नम्बर वार्ड है, यो बजारको जुन हार्ट अफ the town है, यो यसमा तपाईँ 6 नम्बर वार्डबाट है प्रजातान्त्रिक मोर्चाको क्यान्डिडेट पनि अन्य है ठाउँबाटै वार्डबाटै बिलोङ गर्छ र यहाँनिर 24 नम्बर वार्डलाई बाहिरबाट आएर यहाँनिर जुन प्रकारले प्रतिद्वन्द्वी गर्दाखेरि के यहाँका वार्डवासीहरूले तपाईँहरूलाई भोट सहमति जनाउला त?
त्यो भोट चाहिँ उहाँहरूको विचार हो, तर मलाई जति सक्दो मलाई आशा छ है। हुन त म यो चुनावी मैदानमा आजको दिनमा यसरी उत्रिन्छु र उहाँदेखि भोट लिन्छु भन्ने त्यो सोच मलाई पहिला त्यो थिएन होइन। 24 नम्बरबाट उठ्छु यो गर्छु भन्ने मलाई सोच थिएन। तर पहिलादेखि नै मैले जुन चाहिँ यहाँको नागरिकहरूले यो सहरमा जुन चाहिँ पानीको समस्याहरू थियो, धेरै कुछको समस्याहरू थियो है, त्यो समस्याहरू लिएर मैले प्रत्येक डिपार्टमेन्टहरूतिर गएर कतिवटा समस्याहरू समाधानहरू गरिरहेको छु होइन। पब्लिकको निम्ति धेरै कामहरू गरिरहेको छु। हस्पिटलतिर समस्या सबै जनताले एउटा गरिरहेको छ होइन, जुझिरहेको छ। त्यसको निम्ति म एउटा जनताको आवाज भएर है उहाँहरूको लागि काम गरिरहेको सायद यहाँको जनताहरूले पनि देखिरहेको छ होला। अनि मलाई लाग्छ उहाँहरूले यो सोच्नुहुन्छ होला भोलिको दिनमा उहाँले जित्नुभयो भने अवश्य सबैको लागि काम गरिदिनुहुन्छ होला भनेर उहाँहरूले सायद मलाई अवश्य भोट दिन्छ होला भन्ने आशा राखेको छु।
तपाईँ 6 नम्बर वार्डबाट बिलोङ गर्नुहुन्छ है, 6 नम्बर वार्डबाट तपाईँ किन चुनावी मैदानमा उत्रिनु भएन र 24 नम्बर वार्डबाट किन, के कारण?
6 नम्बर वार्डबाट हाम्रो अर्को एकजना बहिनी पनि हाम्रै पार्टीबाट नै है त्यहाँनिर हामीले उतारेको छौँ। र विशेष मैले भनिहालेँ 24 नम्बरबाट वार्डबाट उत्रिनुको कारण चाहिँ पहिला पनि यहाँनिर धेरै कमिसनरहरू आएको थियो है, तर जुन main heart of the town जहाँनिर चाहिँ यहाँको पब्लिकले अहिले जुन चाहिँ अङ्ग्रेजको टाइममा बनेको जुन चाहिँ बिल्डिङहरू छ होइन, केही बिल्डिङ या अरू बिल्डिङहरू छ है, त्यो बिल्डिङहरू चुने भइरहेको छ। अनि उहाँको जनताहरूले यस्तो किसिमको समस्याहरू झेलेको छ कि जुन चाहिँ बजारको त्यो टोयलेटहरू जुन चाहिँ बनिएको छ त्यो चाहिँ ब्रिटिसको टाइममा चाहिँ त्यहाँको बासिन्दाहरूको लागि बनाएको थियो। तर आज त्यो म्युनिसिपालिटीले चलाउँदाखेरि चाहिँ के भइराखेको छ भन्दाखेरि चाहिँ अरू कमिसनरहरूले त्यसलाई ध्यान दिएन कि त्यहाँनिर पे टोयलेट गरेको छ, ठिकै छ त्यो होइन, दिउँसो बजार आउनेहरूले गर्छ, तर राति हुँदो त्यहाँको बस्ने बासिन्दाहरूले है उनीहरूलाई बिमारी हुँदाखेरि त्यो टोयलेटहरू बन्द गरेर गएको हुन्छ, त्यति बेला चाहिँ उहाँहरू कहाँ जान्छ? त्यो समस्याहरू उहाँहरूले झेलिरहेको मैले देखेँ होइन। त्यहाँ हेर्नुहोस्, जहाँनिर हामीले गीताङ्गी डाँडा होइन, हामी सुमेरो मञ्च भन्छौँ, त्यसलाई कस्तो डरलाग्दो एउटा खण्डर जस्तो बनाइरहेको छ। त्यो त हाम्रो एउटा ऐतिहासिक एउटा गौरवमय जग्गा हो जहाँबाट ठुल्ठुलो नेताहरू जन्मेको छ होइन। त्यहाँनिर हेर्नुहोस्, त्यो बिल्डिङलाई हेर्नुहोस्, पानी पर्दाखेरि पानी त्यो भित्रको मान्छेले सायद छाता ओढेर बस्नु टाइपको त्यस्तो टाइपकोहरू छ है। त्यो समस्याहरूलाई दूर गर्नुको लागि है, त्यो समस्याहरूलाई समाधान यदि भोलिको दिनमा म 24 नम्बर वार्डबाट निस्केर अब एउटा प्रार्थीको रूपमा मैले जितेर गएपछि यो मेन टाउनको निम्ति है जुन चाहिँ गरिमामय छ यो हाम्रो दार्जिलिङ सहरको है, त्यसलाई बचाउनुको निम्ति म के गर्नु सक्छु भनेर नै म यस 24 नम्बर वार्डबाट चाहिँ प्रार्थीको रूपमा आएको हुँ।
यो नगरपालिका क्षेत्रलाई है, यो अहिले जुन डामाडोल स्थितिमा रहेको छ, कसको कारणले जस्तो लाग्छ?
जुन चाहिँ नगरपालिका क्षेत्र अहिले जुन चाहिँ डामाडोल भइरहेको छ है, त्यो चाहिँ मलाई लाग्छ यहाँनिर सायद बङ्गाललाई, होइन, बङ्गाललाई पछाएर बङ्गाललाई खुसी गर्ने है पार्टीहरू पसेकोदेखि चाहिँ नगरपालिका क्षेत्र चाहिँ यस्तो किसिमको डामाडोल भयो। किनभने नगरपालिका भनेपछि त्यो नगरपालिकामा चाहिँ हाम्रो यहाँकै बासिन्दाहरू होइन, यहाँकै हाम्रो पढे लेखेको यहाँको उसहरूले चलाउनु पर्ने हो नि त नगरपालिका। तर आज बाहिरबाट चलाइरहेको छ। बाहिरबाट आएको व्यक्तिहरूले चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँको मान्छेको भाषा पनि बुझ्दैन, समस्या पनि बुझ्दैन, होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ बङ्गालपन्थीहरूले चाहिँ गर्दाखेरि चाहिँ आज नगरपालिकाको अवस्था चाहिँ यस्तो अस्तव्यस्त भएर यहाँको जनताहरूले चाहिँ दुःख पाइरहेको जस्तो लाग्छ मलाई।
यो 24 नम्बर वार्डमा तपाईँले जुन क्यान्डिडेट भएर खडा हुनुभएको छ, यहाँका नगरवासीबाट तपाईँ विजय हुने कतिको आशावादी हुनुहुन्छ?
मलाई 100% मलाई विजय हुने मेरो आशा छ।
तर यहाँनिर क्षेत्रीय यहाँका राजनीतिक दलहरूले है तपाईँहरूको पार्टीमा आक्षेप लगाइरहेछ नि है, ढाँटको राजनीतिक मात्रै गर्छ, जीएनएलएफ पार्टीले ढाँटको राजनीतिक मात्रै गर्छ, त्यसैले गर्दाखेरि पत्यार यसपालि पनि सम्भव छैन भन्ने छ नि। यसले गर्दाखेरि कतै तपाईँहरूलाई यो नगरपालिका चुनावमा यसले असर गर्दैन?
कदापि गर्दैन, किनभने यहाँको जनताले बुझिसकेको छ। जीएनएलएफले कहिले पनि ढाँटको राजनीति गरेको छैन। आज यहाँनिर पार्टीको कुरा गरौँ भने जीएनएलएफले कहिले पनि ढाँटको राजनीति गरेको छैन। जीएनएलएफले आज हामी जीएनएलएफ जति पनि यो नगरपालिकाको चुनावको निम्ति उत्रेको छ, त्यो हामीले एउटा राजनीतिक एउटा धर्म निभाउनुको निम्ति हो। किनभनेदेखि हेर्नुहोस्, हामी त जहिले पनि यहाँको पहाडको है, दार्जिलिङ पहाडको सबैको हितको निम्ति हामीले एउटा पिपिएसको लागि हामी लागि परिरहेको छौँ, जहाँ चाहिँ जनताले दुःख नपाओस्, यहाँको पब्लिकहरूको बिचमा होइन आउनुपर्ने सहुलियतहरू राम्रोसँगले आओस्, आफ्नो अधिकारहरू हामीले फर्काइल्याउँ भनेर हामी त्यसमै अडिग छौँ। तर ढाँटको राजनीति चाहिँ कसले चाहिँ गर्दैछ? अहिलेसम्म हेर्नुहोस्, अरू अरू पार्टीहरूले चलाएर हेऱ्यो म्युनिसिपालिटी, उहाँहरूको हामीले मेनिफेस्टोहरू हेरेको छौँ। जुन मेनिफेस्टोहरू छ अहिलेसम्म उनीहरूले कुनै पनि कुराहरूलाई पुरा गरेको छैन। अनि जीएनएलएफले कहिले ढाँट्दैन, ढाँटेको छैन। जीएनएलएफ जहिले पनि जाति र माटो अनि यहाँको जनताको निम्ति एउटा अडिग भएर, एउटा मुद्दामा अडिग छ। हामी त्यसरी नै अडिग भएर हामी एक दिन फत्ते गर्छौँ र जीएनएलएफले कहिले पनि ढाँटेको छैन। ढाँटको राजनीति त यहाँनिर अरू पार्टीहरूले यहाँनिर गर्दैछ। यहाँनिर के छ, अर्को मुखडा ओढेर होइन, तर बङ्गालकै घोडाहरू भएर होइन, बङ्गाललाई नै आज खुसी पार्नुको निम्ति यदि हामीले चुनाव जित्यो भनेदेखि कतै हामीलाई त्यो जिटिएको चेयर पो दिन्छ कि भन्ने एउटा आशामा यहाँनिर चारवटा घोडाहरू उत्रेको छ यहाँनिर, होइन। तर त्यो चारवटा घोडामा पनि तिनवटा घोडाको नाल फुस्किसकेपछि अर्को एउटा नयाँ घोडा पनि कुदिरहेको छ। तर हेरौँ भनेदेखि उनीहरू एउटा जिटिएलाई राल चुहाइरहेको छ, जनतालाई ढाँट बोलिरहेको छ, होइन। आजको दिनमा हामीले जिटिए अगर फेरि यहाँनिर लागू भयो भनेदेखि हामीले के गर्नु सक्छ? अहिलेसम्म हामीले के के चाहिँ भइसक्यो दार्जिलिङ पहाडमा, उहाँहरूले के चाहिँ गर्नु सकेको छ? जति पनि हामीले डेभलपमेन्ट गर्नु सक्छौँ, ठुल्ठुलो डेभलपमेन्टहरू, हस्पिटलहरू ल्याउनु सक्छौँ होइन, यहाँ नगरपालिकालाई राम्रो राम्रो उयसहरू गर्नु सक्छौँ, टुरिज्महरूमा अझै डेभलप गर्नु सक्छौँ भने त्यो फन्डहरू सबै हामीले सेन्टरबाट ल्याएको हुन्छ, सेन्टरबाट फन्ड आएको हुन्छ। अहिले त बङ्गाल त आफै ऋणमा डुबिरहेको छ भनेदेखि दार्जिलिङको लागि, दार्जिलिङ नगरपालिकाको लागि चाहिँ के चाहिँ गर्नु सक्छ होला? बङ्गाल आफै डुबिसकेको छ भनेपछि यहाँ कसले गर्छ त काम त? आज त सेन्टरले काम गर्छ नि त, होइन?
यसपालिको नगरपालिका चुनावमा तपाईँहरूको पार्टी पक्षको मुद्दा के रहनेछ?
हाम्रो मुद्दा त्यही नै हो है। हाम्रो मुद्दा दार्जिलिङलाई राम्रो बनाउने, दार्जिलिङलाई हाम्रो दार्जिलिङ बनाउने, दार्जिलिङलाई बङ्गालको दार्जिलिङ होइन, हाम्रो दार्जिलिङ बनाउने।
सबै यहाँ क्षेत्रीय राजनीतिक दलहरूले यही पटक पटक यही भन्ने गरिरहेको छ नि है, पहाडलाई सुन्दरीकरण बनाउने, तर यहाँनिर सुन्दरीकरणको जग्गामा यहाँको एउटाको नर्कको जस्तो अवस्था दिन प्रतिदिन भइरहेको छ। यहाँनिर यस्तो अवस्थाबाट मुक्त पार्नुको लागि यहाँनिर धेरैले नै यही बयानबाजी गरिरहेको छ, तर यसलाई के सकारात्मक पहल गर्नु सकिएला त भोलिको दिनमा?
यस, मैले भनिहालेँ, अघि पनि भनेँ होइन, बङ्गाल हेर्नुहोस्, बङ्गाल ऋणमा डुबिसकेको छ। बङ्गालबाट कुनै आशा पनि छैन कि यो दार्जिलिङलाई हामीले यो सुन्दरीकरण। हेर्नुहोस्, यहाँनिर कतिजनाले भन्दैछ कि दार्जिलिङलाई यस्तो बनाउँछु, यो बनाउँछु, होइन, यति करोड अब यसरी यहाँनिर दार्जिलिङ म्युनिसिपालिटीमा ल्याएर यो प्रकारले गर्छु, अनि ट्याक्स जुन चाहिँ तिर्दैछ, ट्याक्सहरू बढी गर्नुपर्छ भनेर भन्दैछ। त्यहाँबाट चाहिँ हामीले यसलाई पैसा ल्याएर चाहिँ हामीले चाहिँ यहाँनिर डेभलप गर्छु भन्दैछ। तर ट्याक्स जब बढिसकेपछि कसले तिर्छ ट्याक्स त? जनताले तिर्नु पऱ्यो नि। दुःख कसले पायो त? जनताले पायो नि त। अन्त हरेक उसमा चाहिँ जनतै चेप्टिनु। हामीले भन्नु चाहेको के हो भने बङ्गाल ऋणमा डुबिसकेको छ, ठिक छ। आजको दिनमा हामी आज बीजेपीसँग अलायन्स किन छौँ भनेदेखि जे पनि फन्डहरू, होइन, बीजेपी सरकारबाटै, होइन, उताबाटै नै आएको हुन्छ, सेन्टरबाट आएको हुन्छ। र भोलिको दिनमा उहाँहरूले जुन चाहिँ सुन्दरीकरण गर्नु चाहिँ त्यो राम्रो कुरा हो है। तर म भन्नु चाहन्छु, सुन्दरीकरण गर्नुपर्छ, यहाँको पब्लिकलाई दुःख दिएर होइन, यहाँको जनताहरूकोबाट ट्याक्स धेरै धेरै उठाएर होइन, दुःख दिएर होइन। हामीले ल्याउनु सक्छौँ नि, हामीले सेन्टरबाट ल्याउनु सक्छौँ नि त। हामी भन्छौँ, हामी सुन्दरीकरण गर्छौँ, त्योभन्दा राम्रो गर्छौँ, तर हामी जनतालाई दुःख नदिकन हामी चाहिँ सेन्टरबाट, होइन, त्यो जुन चाहिँ फन्डहरू पाउँछ, होइन, त्यो फन्डहरू हामीले ल्याएर हामी यहाँनिर डेभलप गर्छौँ। हामी जनतालाई कुनै पनि उयसमा करहरू धेरै तिराउनु चाहिँ हामी लाउँदैनौँ भनेर हामीले सोचिसकेको छौँ।
यसपालि नगरपालिका चुनावमा तपाईँहरूले बोर्ड बनाउने कतिको आशावादी हुनुहुन्छ?
बोर्ड बनाउने हामी आशामा छौँ है, किनभने
यदि तपाईँहरूले बोर्ड बनाएको खण्डमा तपाईँहरूको बोर्ड चेयरम्यानको अनुहारमा कसलाई राख्नु भएको छ, सोच्नु भएको छ?
अहिले त हामी त्यो सबै कुराहरू डिस्कस भइरहेको छ, होइन, कसलाई चाहिँ अब गर्ने, होइन, को चाहिँ अलिकति अब हाइली क्वालिफाइड छ या क्वालिफाइड नभए पनि त्यो चेयरमा बसेर चाहिँ कसले चाहिँ काम राम्रोसँगले काम गर्नु सक्छ, यहाँको जनताको कामहरू गर्नु सक्छ, कहाँबाट फन्डहरू कसरी ल्याउनु सक्छ, त्यो
24 नम्बर वार्डमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चेयरम्यान फेसलाई नै यहाँनिर खडा गरिसकेको, उतारिसकेको छ।
हजुर।
उहाँलाई एउटा प्रतिद्वन्द्वी दिँदै तपाईँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट तपाईँले त्यहाँनिर नोमिनेसन गर्नुभएको छ।
हजुर, हजुर, हजुर।
कतै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको चेयरम्यानको अनुहार तपाईँ नै त होइन?
त्यो म अहिले भन्नु सक्दिनँ। हजुर।